कति माया गर्नुहुन्छ त्यो त मलाई पनि थाहा छ नि हैन। नराम्रो लाग्छ।
कस्तो रुन आएको क्या, अनुको एकदम याद आएको थियो। जो जसलाई साथीहरू दर्शन नमस्ते, साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। आज फेरि उपस्थित भइसकेकी छु म हजुरहरूको माझमा एउटा नयाँ भिडियोको साथमा। आशा छ हजुरहरूलाई मेरो भिडियो मन पर्नेछ। आज चाहिँ मैले के लिएर आएको छु साथीहरू, आज मैले लिएर आएको छु मैले बर्थडेमा पाएको गिफ्ट। मैले चाहिँ हिजोको भिडियो हेर्नुभएको छ कि छैन हजुरहरूले? यदि हेर्नु भएको छ भने पक्कै पनि हजुरहरूलाई थाहा होला, मैले चाहिँ हिजोको भिडियोमा मैले पाएको गिफ्टहरू हजुरहरूलाई देखाउने छु, सेयर गर्ने छु भनेको थिएँ। अनि मलाई चाहिँ आमाजु दिदीले एकदमै खतरा पाराले सरप्राइज केक ल्याएर केक कटिङ गराइदिनु भएको थियो। म त सुतिसकेको थिएँ, मोबाइल हेरेर टिकटक हेरेर बसिरहेको थिएँ। अनि भिडियो एडिट गर्छु भनेको थिएँ, अनि भिडियो एडिट गर्न झ्याउ लाग्यो, 6-7 मिनटको छ, बिहान गरिहाल्छु एडिट भनेर टिकटक हेरेर बसिरहेको थिएँ। अनि 9 बजेतिर त पुरा केक लिएर ह्याप्पी बर्थडे भन्दै आउनुभएको। म त सोचेको पनि थिइनँ मैले तताले त्यसरी केक लिएर आउनुहुन्छ होला, त्यसरी मलाई सरप्राइज दिनुहुन्छ होला भनेर। अब भान्जीहरू हुँदा चाहिँ अब भान्जीहरूसँग मिलेर अनि सरप्राइज दिनुहुन्थ्यो, तर एक्लै पनि त्यसरी प्लान गराउनु भएको छ होला भनेर मैले 1% पनि चिताएको थिएन साथीहरू। तर जे होस् खुसी लाग्यो, मेरो स्पेसल दिनलाई अरू झनै स्पेसल बनाइदिनु भएको थियो तताले। अब भान्जा भान्जीहरू सबैले कोही काठमाडौँ, कोही दाङ, कोही विदेश हुनुहुन्छ, अनि कोही चाहिँ यहीँ हुनुहुन्छ भान्टाङ भन्टुङ भान्जा भान्जीहरू। अनि एकजना भान्जी चाहिँ टिचर पर्नुभयो, उहाँको त झन् फुर्सदै हुन्न, के कुरा गर्नु र। उहाँको त झन् मामा घर आउने फुर्सदै हुँदैन, बिजी मान्छे। अनि अब अलिकति नजिक भनेको मेरो साइली आमा चाहिँ यहाँ हस्पिटल क्यान्टिनमै हुनुहुन्छ नि त, अनि उहाँसँग त भेट पनि भइरहेको छ, म पनि गइरहेको छु। त्यसपछि तताले त्यसरी केक लिएर आउनुभएको थियो, म त एकछिन त तर्सेको, ह्याप्पी बर्थडे भन्दै चिल्लाउँदै पुरा स्प्रे छर्दै आउनुभएको। म त एकसुरले मोबाइल हेरिरहेको त म त तर्सेको एकछिन त को आयो भनेर। अनि जे होस् एकछिन रमाइलो भयो अनि खुसी पनि लाग्यो। सधैँ सधैँ यसरी नै माया गरिराख्नु होला, सधैँ यसरी नै माया गरिदिनु होला बुहारीलाई, माइजूलाई। जे होस् माइततिर चाहिँ साथी जस्तो बुहारी भाइ बुहारी पाएको छु, अनि यता घरतिर साथी जस्तो भान्जा भान्जी आमाजुहरू पाएको छु। खुसी लाग्छ। बाहिरतिर अब मेरो नि कोही साथी भइदिएको भए हुन्थ्यो भन्ने जस्तो फिल चाहिँ हुँदैन। अब घरमै साथी सरह भान्जा भान्जी अब आमाजु दिदीहरू हुनुहुन्छ, त्यही भएर खुसी लाग्छ। यति भाग्यमानी छु म, के भन्ने साथीहरू। त्यही हो। अब हिजो चाहिँ मलाई भान्जा भान्जीको एकदमै याद आएको थियो। भान्जी अब अनु हुँदाखेरि जे होस् मेरो बर्थडेको दिन अब त्यस्तै मौका मिल्यो भने सरप्राइजहरू पनि दिनुहुन्थ्यो। अनि नभ्याउँदा चाहिँ एकछिन भए नि भेट्न भए नि आउनुहुन्थ्यो अनि विस गर्नुहुन्थ्यो, खुसी लाग्थ्यो। म हिजोको दिनमा चाहिँ कस्तो भनौँ न कस्तो नराम्रो लागेको थियो कि, अनुको एकदम याद आएको थियो। कस्तो रुन आएको क्या,
बिहानदेखि एकदम सम्झिरहेको थिएँ कि अनुलाई। छ्या, नरोइकन बोल्छु भनेको त झन् एकदम सम्झिरहेको थिएँ। अब त अनुको नि बिहा भइसक्यो, अब बिस्तारै बिस्तारै सबै भान्जा भान्जीहरू बिहा भएर आफ्नो आफ्नो बाटो लाग्न थालिसक्यो। अब नराम्रो लाग्छ। कहिले नरुने मान्छे पनि कस्तो आँसु आएको क्या आज मेरो छ्या। अनि अब अनुको पनि बिहा भयो, अब झन् अमेरिका जान लाग्नुपर्छ।
अब झन् फेरि भेट हुने त्यस्तै हो। मलाई त खै किन हो कि भान्जा भान्जीको कस्तै माया लाग्छ। अब भान्जा भान्जीले नि साथी जस्तो गर्नुहुन्छ, माया गर्नुहुन्छ, हरेक कुराहरू सेयर गर्छु कि मैले भान्जा भान्जीसँग। अनि उहाँहरूले पनि आफ्नो कुराहरू सेयर गर्नुहुन्छ, साथी जस्तो लाग्छ। अब झन् आउनु अमेरिका जानु लाग्नुभएको छ। अब विदेश गएपछि बाहिर गएपछि त झन् भेट हुने कहिले कहिले थाहा छैन। उहाँ अहिले काठमाडौँ हुनुहुन्छ। कस्तो याद आएको थियो मलाई हिजो, फोन गर्नुभएको थियो बिहानै, हिजो बर्थडेको दिन बिहानै फोन गर्नुभएको थियो बर्थडे विस गर्नलाई। सबै भान्जा भान्जी अनि तताहरू सबैले फोन गर्नुभएको थियो बिहान, सबैजनाले सबैजना कुरा भएको थियो। अब पहिला जस्तो भेटघाट त हुँदैन, त्यही पनि फोनमा भए पनि फोन गर्नुहुन्छ, खुसी लाग्छ। सधैँभरि यसरी नै माया गरिदिनु होला। अब मेरो भिडियो हेर्नु भान्जी पनि हाँस्नुहुन्छ, कहिले नरुने मान्छे, कहिले नरुने मान्छे आज किन रोयो भनेर। कस्तो कन्ट्रोलै गर्न सकिनँ क्या आज त। बर्थडेको दिन पनि कस्तो सम्झेको थिएँ मैले, सबै भएको भए रमाइलो हुन्थ्यो। बर्थडे नमनाए पनि जब भान्जा भान्जी भएपछि त्यसै रमाइलो हुन्छ क्या, त्यसै रमाइलो लाग्छ। भान्जा भान्जी नभए पनि, भान्जीहरू अनुहरू नभए पनि तताले एक्लै भए पनि केक लिएर आउनु, एक्लै भए पनि त्यसरी केक लिएर आउनुभयो, खुसी लागेको थियो। मैले सोचेको थिइनँ तताले त्यसरी एक्लै त्यसरी प्लान गर्नुहुन्छ होला भनेर, खुसी लाग्यो। Thank you so much. सधैँभरि यसरी नै माया गरिदिनु होला। माया गर्नुहुन्छ थाहा छ, कति माया गर्नुहुन्छ त्यो त मलाई पनि थाहा छ नि होइन। माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, नजानेको कुराहरू सिकाउनुहुन्छ, खुसी लाग्छ। एकतिरबाट साथी जस्तो व्यवहार पनि गर्नुहुन्छ, एकतिरबाट बाबुआमा बुवा आमाले निभाउनु पर्ने भूमिका पनि निभाइराख्नुहुन्छ, नजानेको कुराहरू सिकाइदिनुहुन्छ, सम्झाउनुहुन्छ, खुसी लाग्छ। सधैँभरि यसरी नै माया पाइराखौँ। मबाट केही गल्तीहरू भयो भने पनि सम्झाउनुहुन्छ, खुसी लाग्छ। अब कोही त हुन्छ नि, अब आमाजुहरू भइसकेपछि बुहारीलाई अब नजानेको कुरा कतै काम कुरा बिगार्दाखेरि गाली गर्ने होइन, अनि यस्तो उस्तो भन्ने हुन्छ नि, तर तताहरूले कहिले त्यस्तो गर्नुहुन्न कि, खुसी लाग्छ। अनि भयो, धेरै रोएँ म अब कुरा गर्दिनँ। अनि मलाई चाहिँ बुहारीले अस्ति बुहारी आएको थियो नि त, बर्थडेभन्दा पहिला आएको थिइन्। हजुर मेरो बाबुको बर्थडेको बेला आएको थियो। त्यति बेला चाहिँ बाबुको बर्थडेमा चाहिँ खै के भयो, भिडियो बनाउने मेसै परेन के। अनि त्यो बर्थडे मनाउने भन्ने केही प्लानै थिएन, त्यही भएर मैले भिडियो पनि बनाएको थिइनँ हजुर। अनि पछि अब बुहारी आएको थिइन्, अनि उता चेकअपहरू गर्नु थियो, हस्पिटल जानु थियो। अनि चेकअपहरू गरिसकेपछि अनि साँझतिर फेरि बुवाले बाबुको बर्थडे मनाइदिने भन्नुभयो र अनि बर्थडे पनि मनाएको थियो। अनि त्यही बेलामा आएको थिइन् बुहारी। अनि त्यसपछि अब बर्थडेमा नमनाउने भन्नुहुन्छ क्या अरे, अब फर्स्ट तपाईँको बर्थडे छ भनेर अनि गिफ्ट किनेर दिएर गएकी थिइन् मेरी बुहारीले। मेरो बुहारीले दिएको गिफ्ट देखाउँछु है हजुरहरूलाई। टन कुर्ती हो, आजकल यस्तो कुर्ती चलेको छ कि यतातिर। ए कुर्ती कस्तो राम्रो छ। अर्को येलो कलरमा कस्तो राम्रो थियो, तर त्यो मेरो साइजकै थिएन कि। यो चाहिँ मेरो बुहारीले दिएको कुर्ती हो, राम्रो छ। अनि बिहान बिहान उठ्ने बित्तिकै फर्स्ट टाइम चाहिँ मेरो छोरोले गिफ्ट दिएको थियो। बिहान बिहान उठ्ने बित्तिकै ह्याप्पी बर्थडे मम्मी भनेर, अनि यो तपाईँको लागि भनेर बिहान बिहान उठ्ने बित्तिकै 900 रुपियाँ मलाई दिएको थियो। अनि मैले पहिल्यैदेखि जम्मा गरिरहेको थियो बाबुले त्यो पैसा। अनि मैले के गर्नु जम्मा गरेको बाबु भनेर सोद्धाखेरि जिन बहिनी जम्मा गरेको हो त्यो भन्दै भनेको थिएन कि। अब मेरो बर्थडेमा दिनको लागि चाहिँ जम्मा गरेको रहेछ। उहिलेदेखि 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ जति पाए पनि अब कसैले दिएको अनि चाडबाडमा टिका लगाएको पैसाहरू हुन्छ नि, सबै जम्मा गरेर राखेको थियो। यसरी मेरो बर्थडेमा दिनको लागि जम्मा गरेको रहेछ। अनि 900 रुपियाँ दिएको थियो। अनि मैले चाहिँ अब तपाईँलाई जे लिनु मन लाग्छ त्यही ल्याउनु भन्थ्यो। अनि छोरोले दिएको पैसा के अरे फर्स्ट टाइम त्यसरी जम्मा गरेर दिएको मेरो छोरोले, मैले पनि किन अरूमा खर्च गर्ने भनेर कपडा किनेको। अनि मैले यस्तो कुर्ती ल्याएँ। अब साउन महिना आउँदैछ नि त साथीहरू, साउन महिनामा लाउनुपर्छ के हरियो कुर्ती, त्यही भएर कुर्ती लाएँ, लिएर आएँ। त्यही हो। अब दादाहरूले पनि सरप्राइज दिनुभयो, सबैजना रमाइलो भयो, स्पेसलै भयो, स्पेसल दिन स्पेसल नै भयो, रमाइलो भयो, खुसी लाग्यो। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। आज खै के भयो मलाई, कहिले जिन्दगीमा भान्जीको बिहामा पनि नरोको मान्छे आज कस्तो रुन आयो अच्छा। अनि भिडियो जे जस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। अनि भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै म आजको भिडियोबाट बिदा हुन्छु साथीहरू। जे जस्तो भए पनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद, thank you so much भन्दै म बिदा हुन्छु। जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ बिस्त मस्त रहनुहोला। Bye bye.